भुन्टिलाइ फसाउन लागि परेका भुपेन्द्र र जेरीको भने काम बनेन। जसलाई पठाए उसैले उल्टै भुन्टिको हातबाट झापड भेटिसकेपछि त्यो मान्छे त्यहाँबाट डरले टाप हान्यो। तर उसले अझै पनि बाहिर गएर जेरीले दिने 5 लाख भन्दै निकै पैसाको माया गरिरहेको छ। भुन्टिलाइ फसाउन त्यति सजिलो कहाँ छ र? भुन्टिलाइ फसाउने र भुन्टीबाट दरिला प्रमाणहरू ल्याउने र भुन्टिलाइ उल्टै गलत साबित गर्ने अनि अंश नदिने र त्यत्तिकै डिभोर्स गराउने ठुलो प्लान बनाएर भुपेन्द्र र जेरीले पठाएको मान्छे असफल भयो। अब भुन्टी र भुपेन्द्र बीचको सम्बन्ध त एकदमै खराब भइरहेकै छ, तर अब यिनीहरूलाई अन्त्य गर्न सुकुमाया पुनः पनि सहर आउँदैछिन्। सुकुमायाले गाउँबाट प्लान बनाइसकेकी छिन् र विभिन्न प्रमाणहरू फेला पारिसकेकी छिन्। तर यिनीहरूलाई भने अझै पनि लागिरहेको छ कि भुन्टिलाई नै फसाएर उल्टै आरोप लगाएर भुन्टिलाई त्यो कोर्टमा हराउने र भुन्टिलाई त्यो केस जित्नै नदिने ठुलो षड्यन्त्र रच्दैछन्। तर यिनीहरूले रचेको षड्यन्त्र भनेको झुटले केही समय मात्र टिक्छ र सत्यले जिन्दगीभर भन्ने उखान जस्तै बन्नेछ। किनकि यिनीहरूले जति नै गलत गरे पनि र भुन्टिलाइ फसाउन खोजे पनि भुन्टी कहिले फस्नेवाला भने छैनन्, किनकि भुन्टी सधैँ सत्य र इमान्दार छिन्। र यिनीहरूले जति जे गरेर भए पनि भुन्टिलाइ डुबाउने भने निकै ठुलो षड्यन्त्र रचिरहेका छन्। र भुपेन्द्र पनि कोठामा बसेर जेरीले केही न केही जोगाड लगाइन् होला, अब भुन्टिलाइ फसाउन केही समय मात्रै लाग्नेछ र म केस आफै जितेर देखाउनेछु भन्दै भुपेन्द्रले आफ्नो दाइलाई पनि घमण्ड देखाइरहेका छन्। तर जति नै घमण्ड देखाए पनि भुपेन्द्रले जित्ने भने केही पनि होइन, किनभने उनीहरूले गरेको हरेक कदम गलत छ र गलतै हुनेछ। र भोलि उनीहरूले केही गर्दा पनि केस जित्नेवाला भने छैनन्, जसरी हुन्छ भुन्टीकै जित पक्का हुनेछ। र उता भूमिकाको पनि निकै हालत भइरहेको छ। विगतमा आमा भाउजूहरूसँग पार्टी गर्दै भुन्टीलाई देखाइ देखाइ खाएका ती दिनहरू सम्झिँदै टोलाएर धन्दा गर्ने ठाउँमा बसिरहेकी थिए। तर आमाजु दिदी आएर पछाडिबाट पानीको बाल्टीबाट पानी खन्याइदिएपछि बल्ल होस खुलेको छ। अब मैले गल्ती गर्नुहुने रहेनछ भन्ने कुरा उसले भर्खर महसुस गर्दैछ। र मैले कुन दिनको ऋण खाएको रहेछु र कहाँ मैले नराम्रो गरेको रहेछु र मलाई आज यस्तो सजाय भोग्नु परिरहेको छ भन्दै भनिरहेकी हुन्छ। तर विगतमा भुन्टीलाई उसले दिएको ती यातना र चोटहरूले भुन्टीको मन कति दुखेको थियो होला, त्यही पुनः उसको जिन्दगीमाथि फर्किरहेको छ। त्यो किन बुझेकी छैन भूमिकाले।